नमस्ते, एजी वेब टिभीमा हजुरहरूलाई हार्दिक स्वागत छ। स्टुडियोमा म एम कुमार। अब आउँ आजको समाचार विस्तारमा। आज अखिल असम गोर्खा छात्र संघको 44तम प्रतिष्ठा दिवस र यस प्रतिष्ठा दिवसको शुभ मुहूर्तमा हामीले एजी वेब टिभीको यस विशेष कार्यक्रममा निम्त्याएर ल्याएका छौँ असम गोर्खा सम्मेलनका मूल सचिव भास्कर दाहालज्यूलाई र टेलिफोनिक वार्तामा आइपुगिसक्नु भएको छ सर, र हामी सिधै सिधै सरसँग संलग्न हुने प्रयासमा जाँदैछौँ। सर, हजुरलाई हाम्रो एजी वेब टिभीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर, आज अखिल असम गोर्खा छात्र संघको 44तम प्रतिष्ठा दिवस र यस प्रतिष्ठा दिवसको शुभ मुहूर्तमा हजुर के भन्न चाहनुहुन्छ सर?
आज विशेष गरी अखिल असम गोर्खा छात्र संघको 44तम जुन प्रतिष्ठा दिवस हो, यस पवित्रमा हामी अखिल असम गोर्खा छात्र संघका प्रतिष्ठापक, सभापति, मूल सचिव लगायत सबै कर्मकर्ता, प्राक्तन आक्सु कर्मकर्ता र वर्तमानका आक्सु कर्मकर्ता लगायत सम्पूर्ण असमका गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले जसले गोर्खा छात्र संघको प्रतिष्ठा गर्नलाई अहम भूमिका गरेर आज सबल जातीय नेतृत्वको रूपमा प्रतिष्ठित भएको छ, ती सबै महात्माहरूलाई स्मरण गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस पवित्र क्षणमा हार्दिक मंगलमय शुभकामना प्रदान गर्दछु।
हजुर सर।
सर, हालैमा असमका दुई प्रमुख गोर्खा संगठन अगोसर र आक्सुले असमका मुख्यमन्त्री सर्बानन्द सोनोवालसँग एउटा बैठक अनुष्ठित गरेको थियो र त्यस बैठकमा कुन कुन विषयहरूमाथि चर्चा गरिएका थिए?
होइन, विशेष गरी अखिल असम गोर्खा छात्र संघ र असम गोर्खा सम्मेलनले असम गोर्खाहरूको घाँस, बाँस, कपास, जातीय हित सुरक्षाको निम्ति कहिले पनि आपस ग्रहण गरेको छैन।
हजुर।
अखिल असम गोर्खा छात्र संघले गोर्खाहरूलाई राजनैतिक हक अधिकारको निम्ति गोर्खा स्वायत्त शासन माग गरेर संग्राम गरे तापनि असम सरकारले गोर्खा उन्नयन परिषद प्रदान गरेर जुन विकास गर्ने क्रम थियो त्यसमा गोर्खा छात्र संघ लगायत असम गोर्खा सम्मेलन र असमका गोर्खाहरूले एउटा के कस्तो हुँदो रहेछ भनेर एउटा परीक्षामूलक हामीले निरीक्षण मात्रै गरेका थियौँ। र अहिलेको दिनमा हालै जुन असम सरकारसँग वार्तालाप भएको छ त्यसमा गोर्खा उन्नयन परिषदले मात्रै हामीलाई विकास गर्न सक्दैन र गोर्खा अटोनोमस काउन्सिल सेटेलाइट सिस्टममा हुनैपर्छ भनेर माग कडा साथले उठाएका छौँ। त्यसको पुनर्विचार गरिन्छ र त्यसअघि गोर्खा उन्नयन परिषदलाई पुनर्गठन गरेर 4 वर्ष नदिएको फान्डलाई पनि जोग गरेर अरू धेरै फान्ड दिएर गोर्खा जातिलाई विकास गर्ने हामी मौका दिन्छौँ भन्दाखेरि त्यसमा पनि त्यो पनि ठिकै छ, तर त्यो हाम्रो अन्तिम होइन। गोर्खा स्वायत्त शासन चाहिँ हामीलाई हुनैपर्छ भनेर गोर्खा छात्र संघ र असम गोर्खा सम्मेलनका नेतृत्वले पुरा माग गरेका छन्। र यसमा जुन तपाईँले चेयरम्यान भन्नुभयो, जुन सदस्य भन्नुभयो, यसमा यी कुराहरू आएका छैनन् अहिले।
हजुर।
अखिल असम गोर्खा छात्र संघ, असम गोर्खा सम्मेलनले असमका सम्पूर्ण गोर्खा जनसाधारणलाई लिएर साङ्गठनिक तौरमा सरसल्लाह गरेर गएको उत्तम हो जस्तो मलाई लाग्छ। यदि यसमा कुनै हाम्रा नेताहरू पनि यस क्षेत्रमा व्यक्तिगत अघि बढ्दैछन् भने गोर्खा छात्र संघका नेतै हुन् या गोर्खा सम्मेलनका नेतै हुन्, व्यक्तिगत तौरमा वा आफै आफू अघि नबढेर जातिको हितको पक्षमा सामूहिक रूपमा सिद्धान्त दिएर अघि बढौँ भन्ने पनि आजको दिनमा आह्वान गर्दछु।
हजुर।
र गोर्खा स्वायत्त शासन लगायत भातृ रिश्तालाई पूर्णाङ्क बन्दा दिने, बेल्ट एन्ड ब्लकमा गोर्खाहरूलाई प्रोटेक्टेडको नोटिफिकेसन निकाल्ने, यो हाम्रो लागि आजको दिनमा उपलब्धि भएको छ।
सही कुरो सर। हजुर सर। सर, यसमा एउटा कुरो स्पष्ट भएको छैन।
सर, यसमा एउटा कुरो स्पष्ट भएको छैन, जुन मुख्यमन्त्रीसँग बैठक अनुष्ठित भएको थियो त्यस बैठकमा एनआरसीको बारेमा कस्तो के खालको चर्चा भयो?
एनआरसीको क्षेत्रमा त एनआरसी फिलहाल चलिरहेको छ। गोर्खा छात्र संघ र गोर्खा सम्मेलनले गोर्खाहरूको नाम सबै एनआरसीमा अन्तर्भुक्त गर्नको निम्ति अथक प्रयास गरेको छ, कार्य पनि गरिरहेको छ। त्यसमा अस्तिको छलफलमा चाहिँ विशेष गरी 6 नम्बर दफा जुन छिलिन्जिया रक्षा कवचको प्रस्तुति चल्दैछ त्यस विषयमा छलफल भएको हो। त्यसमा हामीले स्पष्ट भनेका छौँ, असमका भूमिपुत्र गोर्खाहरू जस्तो हामीलाई नेपालबाट आएको भनेर दोषारोप गर्न खोज्छ, तर नेपालबाट आएका बडोहरू यहाँ भूमिपुत्र भए, नेपालबाट आएका कोच राजवंशी यहाँ भूमिपुत्र भए, नेपालबाट आएका राभा, नेपालबाट आएका सबै मान्छेहरू यहाँ बिहारी, हिन्दी भाषीहरू भारतीय भए, छिलिन्जिया भए।
हजुर। हजुर।
हामी गोर्खालाई चाहिँ नेपाल देखाएर आज पनि विदेशीको लाञ्छना दिने क्रम चाहिँ बन्द गरियोस्।
हजुर।
त्यसै र नयाँ नोटिफिकेसन गरेर बेल्ट एन्ड ब्लक लगायत असममा गोर्खाहरू प्रोटेक्टेड हुन् भनेर नोटिफिकेसन दिनुपर्छ भनेर हामीले स्पष्ट भनेका छौँ।
हजुर।
र भूमिपुत्र हिसाबले असमिया जुन खिलेन्जा छ त्यसमा गोर्खाहरू भूमिपुत्र खिलेन्जा हुनैपर्छ र असम सरकारको भनाइ छ यसमा अब जुन हाम्रो उच्चस्तरीय समितिको प्रतिवेदन छ त्यो प्रतिवेदनमा गोर्खाहरू खिलेन्जा हुन् भनेर आएछ भने हामीलाई सजिलो पर्छ।
हजुर।
यदि आएन छ भने पनि हामी तपाईँहरूसँग फेरि फेब्रुअरी महिनामा जुन 15 तारिक अघि 15 जनवरी अगाडि जुन प्रतिवेदन दिन्छन् त्यसलाई हामी अध्ययन गर्छौँ। यदि रहेन रहेछ भने तपाईँहरूसँग फेरि फेब्रुअरीमा बसेर कसरी गोर्खाहरूलाई असमिया खिलेन्जियामा अन्तर्भुक्त गरिन्छ त्यो विषयमा हामी सरसल्लाह गरेर गोर्खाहरूलाई चाहिँ खिलेन्जिया हामी गर्छौँ भन्ने आश्वासन दिएको छ।
हजुर सर। सर, हाम्रो एजी वेब टिभीमा आएर जम्मै कुराहरू मुद्दाहरूमाथि हजुरले जुन छर्लङ्ग पारिदिनु भयो त्यसका लागि हामी एजी वेब टिभीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ सर।
हजुर, तपाईँहरूले पनि आज यो उसमा प्रतिष्ठा दिवसको उपलक्ष्यमा गोर्खा छात्र सङ्घको गोर्खा सम्मेलनको जुन जातिलाई गरेका कार्यहरू जनसाधारण समक्ष पुर्याउन जुन एउटा मौका दिनुभयो त्यसको निम्ति तपाईँहरूलाई मेरो तर्फबाट पनि धन्यवाद छ।
धन्यवाद सर।